Hello guys, welcome back to my another video. आज चाहिँ हामी ताम्पेरे आएको छौँ अनि अब हामी यहाँ के के गर्छौँ म हजुरहरूलाई देखाउँछु है त। सो अहिले फिनल्यान्डमा चाहिँ समर छ नि त, अनि यहाँ स्याउको रुख स्याउ खस्या भइभरि है। सो आज चाहिँ अलिक चिसो चिसो छ वेदर चाहिँ, म हजुरहरूलाई ब्याक क्यामेराबाट देखाउँछु। एकदम धेरै हावा चलिरहेको छ गाइस। अनि यहाँ पछाडि चाहिँ एउटा चर्च रहेछ होइन, कस्तो राम्रो हेर्न सक्नुहुन्छ हजुरहरूले। सानो पार्क जस्तोमा चाहिँ आएर हामी बसिरहेको छौँ। मेरो ब्याकमा चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ ट्राम, हामी चाहिँ जाँदैछौँ। सो गाइज, म चाहिँ हजुरहरूलाई एउटा कुरा देखाउँछु होइन। हिँडिरहेको छौँ अनि यहाँ बाटोमा चाहिँ यस्तो साइन देखायो होइन, यो चाहिँ अब मान्छे हिँड्ने बाटो भयो अनि यतापट्टि चाहिँ साइकलको लेन भयो, यसरी चाहिँ छुट्याएको हुन्छ। यहाँ चाहिँ हामी चाहिँ एक्सप्लोर गर्दैछौँ ताम्पेरेमा होइन। अनि हामी हिँड्दा हिँड्दा यतापट्टि चाहिँ यहाँनिर चाहिँ ताम्पेरेमा चाहिँ एकदम ठुलो लेक रहेछ होइन। अनि त्यही लेकको चाहिँ एउटा पार्ट यहाँ रहेछ। सो हामी चाहिँ यहाँनिर आइपुग्यौँ। आज चाहिँ वेदर पनि एकदम धेरै अलिक ग्लुमी छ, त्यस्तो धेरै चिसो पनि छैन, घाम लागेर गर्मी पनि भएन। सो एकदम नै ठिक्कको वेदर सबै राम्रो छ। So you can also see कस्तो राम्रो यतापट्टि घरहरू चाहिँ कस्तो राम्रो राम्रो रहेछ। हामी चाहिँ एक्सप्लोर गर्दैछौँ होइन। अनि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा चाहिँ एउटा यो चाहिँ सिप जस्तो छ होइन, अनि यसमा नि होटल रहेछ। So it's creative. अनि यो चाहिँ बन्द रहेछ अनफर्चुनेटली, र यता अगाडिपट्टि पनि रहेछ, म हजुरहरूलाई देखाउँछु है त। चाहिँ यसरी यो होटल यस्तो राम्रो खालको चाहिँ बनाएको रहेछ। यतापट्टि झनै राम्रो रहेछ गाइस, बस्ने एरिया भएको। अनि यहाँ मेरो पछाडि चाहिँ एउटा हजुरहरूले ब्रिज देख्न सक्नुहुन्छ। यो चाहिँ अब यहाँनिर यो लेक भयो अनि त्यहाँनिर चाहिँ ब्रिज रहेछ र अलि उताबाट मैले देखाएको यो लेक। अनि यता चाहिँ वरिपरि हजुरहरूले जतासुकै चाहिँ यो बोटहरू देख्नुभयो नि, यसमा चाहिँ सबै यो सिपहरू जस्तोमा चाहिँ यहाँनिर हुन्छ नि। अब अहिले समरमा त स्नो हुँदैन नि त, त्यही भएर चाहिँ यहाँनिर चाहिँ सबै बस्ने ठाउँहरू, खाने बस्ने हुन्छ नि, अब रेस्टुरेन्ट टाइपको चाहिँ बनाएको हुँदो रहेछ। त्यो भयो भने चाहिँ समरमा मात्र, फेरि विन्टरमा चाहिँ यस्तो हुँदैन अरे। सो यहाँ चाहिँ एकदम रमाइलो देखिरहेको छ, हजुरहरू देख्न सक्नुहुन्छ। जतासुकै यहाँनिर चाहिँ यो एरियामा चाहिँ जतासुकै नै यसरी बोटहरूमा चाहिँ हुन्छ नि रेस्टुरेन्टहरू चाहिँ बनाएको रहेछ। सो अनि पारिपट्टि नि हेर्नु न, यहाँ यस्तो राम्रो खालको बनाएको रहेछ होइन, हजुरहरू देख्न सक्नुहुन्छ। सो गाइस, यहाँ चाहिँ एकदमै धेरै हावा चलिरहेको छ आज चाहिँ होइन, हेर्नुहुन्छ कति हावा चलिरहेको छ यहाँ। हामी चाहिँ यस्तो कपडाहरू हेर्दैछौँ गाइस। सो गाइस, हामी चाहिँ यहाँ भोक लागेर अनि हामी चाहिँ हाम्रो अर्डरलाई वेट गर्दैछौँ। हाम्रो खाना चाहिँ आइसकेको छ, as you can see. अब चाहिँ हामी खाना लाग्दैछौँ। सो गाइस, हामी चाहिँ खाएर निस्किसकेको छौँ र अब चाहिँ हामी यहाँनिर एउटा पिकनिकी पार्क र अब्जर्भेसन टावर भन्ने रहेछ, हामी चाहिँ फर्स्टमा चाहिँ त्यहाँ जाँदैछौँ। यो हामी हिँडिरहेको चाहिँ अब मान्छे हिँड्ने लेन भयो भने यतापट्टि चाहिँ यो साइकल लेन हो, हेर्न सक्नुहुन्छ कति ठुलो छ यहाँ। यो चाहिँ साइकल पार्क गर्ने ठाउँ गाइज। अनि यहाँको बसहरू यो चाहिँ। सो गाइज, यहाँनिर चाहिँ हामीले पुरानो खालको घर रहेछ यहाँनिर, एकदम राम्रो वाला चाहिँ। यस्तो यो लेकनिर चाहिँ आइपुगेको छौँ। ल अलि नजिकै गएर हेरौँ है त गाइज।
यहाँ हेर्न सक्नुहुन्छ बस्ने ऊहरू ठाउँहरू होइन। हामी चाहिँ अनि यहाँ बसेर यो लेकको भ्यू हेरेर चाहिँ इन्जोय गर्दैछौँ। सो गाइज, हामी चाहिँ एकछिन बसेर यहाँबाट चाहिँ फेरि अगाडि बढ्दैछौँ। हजुरहरू यहाँ म पछाडिको भ्यू हेर्न सक्नुहुन्छ, कति राम्रो छ। अनि यहाँ चाहिँ यस्तो ठाउँ ठाउँमा यो यस्तो के यो फुलहरू लगाइदिएर चाहिँ कस्तो राम्रो देखेको कि। So we are leaving this place. यो चाहिँ यहाँको ट्राम। गाइज, हामी चाहिँ जाँदैछौँ र अनि हामी चाहिँ यहाँनिर एउटा पार्कमा आइपुगेको छौँ। यहाँ चाहिँ मेनली ग्रिनरी मात्र छ अहिले समर भएको भएर होइन, एकदम रमाइलो ठुल्ठुलो रुखहरू। अनि हजुरहरू यहाँ देख्न सक्नुहुन्छ यता ट्राम जाँदैछ। अनि यता पछाडि चाहिँ रोडहरू भइहाल्यो। अनि यहाँ चाहिँ पार्कहरूमा चाहिँ यस्तो फुलहरू अनि त्यसपछि यो फाउन्टेन, वाटर फाउन्टेनहरू हुन्छ नि त। अनि यो चाहिँ म हजुरहरूलाई देखाउँछु है। अहिले समर भएको भएर चाहिँ यस्तो फुलहरू चाहिँ जतासुकै नै हुन्छ होइन। अनि त्यसपछि यहाँनिर चाहिँ यो बच्चाहरूको स्ट्याचु भएको चाहिँ वाटर फाउन्टेन छ। अनि यहाँ चाहिँ यो पार्ककै पछाडिपट्टि चाहिँ यो चर्च पनि रहेछ गाइस, हजुरहरू त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ चर्च रहेछ। अनि मैले नोटिस गरेको चाहिँ फिनल्यान्डमा चाहिँ चर्चहरूको कलर चाहिँ नर्मली यो रेड र ग्रिनमा हुँदो रहेछ। मैले 5-6 ठाउँमा नै यस्तो देखिसकेँ। सो यहाँ पनि चर्च रहेछ। अघि हजुरहरूलाई देखाएको वाला चर्चको चाहिँ यो ब्याक साइड रहेछ, एकदम ठुलो चर्च रहेछ गाइस है यो चाहिँ। So still we are going, let's go. So guys, हामी चाहिँ पुग्न लागेका छौँ। यो चाहिँ यसरी जङ्गलको बाटो हुँदै जाने रहेछ। अनि अलिअलि स्टेप्सहरू छ। अनि हजुरहरूले देख्न सक्नुहुन्छ यता। अनि यो वाला चाहिँ अहिले यो समरमा चाहिँ जुन ठाउँमा पनि यस्तो यो देखिन्छ है फलेको, यो चाहिँ जङ्गलभरि नै यस्तै नै फलेको रहेछ यता चाहिँ। सो let's see कस्तो रहेछ हाम्रो डेस्टिनेसन चाहिँ। हजुरहरूले हेर्न सक्नुहुन्छ सबै फलेको। यता पनि चाहिँ आइसकेको छौँ गाइस। यहाँ चाहिँ एउटा देख्न सक्नुहुन्छ हजुरहरूले, यो चाहिँ भ्यू टावर हो। अनि यहाँको सराउन्डिङ। सो गाइस, हामी चाहिँ यहाँ भ्यू टावरमा जानको लागि चाहिँ टिकट काट्नको लागि लाइनमा छौँ। लाइनमा छौँ है हामी चाहिँ। गाइस, हामीले चाहिँ भ्यू टावरको टिकट लिइसकेको छौँ। सो अब हामी चाहिँ माथि जाँदैछौँ। हामी चाहिँ माथि टावरमा आइसक्यौँ र टावरबाट देखिने भ्यू चाहिँ यहाँबाट चाहिँ एकदम राम्रो भ्यू देखिँदो रहेछ। यहाँको लेकहरू भयो होइन। यतापट्टि देखेको यो चाहिँ यो लेक हो पुरै, एज you can C धेरै ठाउँमा स्प्रेड भएको। देख्न सक्नुहुन्छ यहाँ यस्तो धेरै हावा चलेको है, किन भन्दा यो एकदम धेरै हाइटमा पनि छ। सो अब चाहिँ हामी यहाँबाट तल झर्दैछौँ। यस्तो राम्रो सिनरी देखेर होइन, यति माथिबाट अनि सबै देख्दाखेरि त तल झर्नै मन छैन, त्यो पनि स्टिल चिसो भइसक्यो। सो अब हामी झर्छौँ है त। गाइज, हामी चाहिँ भ्यू टावरबाट तल आइसकेको छौँ र हामी चाहिँ यो ट्याम्पारेको चाहिँ हुन्छ नि मेन एरियाहरू चाहिँ एक्सप्लोर गर्दैछौँ। ट्याम्पारेको चाहिँ डाउन टाउन चाहिँ हामीले चाहिँ एक्सप्लोर गर्दैछौँ। अनि यहाँको चाहिँ अब यो यसको बारेमा भन्नुपर्दा चाहिँ यहाँ चाहिँ पुरानो घरहरू अनि एज you can C है, यो ढुङ्गाले चाहिँ गरेको घरहरू, त्यो ढुङ्गाको रोडहरू चाहिँ रहेछ। अनि हुन्छ नि पुरानो सहर जस्तो पनि छ। यहाँ धेरै कुराहरू चाहिँ ढुङ्गाको नै रहेछ। यहाँनिर यो देख्न सकिन्छ, यहाँ ढुङ्गाकै गेट पनि छ है। सो अनि अहिले चाहिँ हामी एक्सप्लोर गर्दा गर्दै यहाँनिर चाहिँ एउटा क्लक टावर जस्तो रहेछ, नेपाली घन्टाघर जस्तो त्यहाँनिर। सो हामी त्यहाँ जाँदैछौँ। जे होस् अहिलेसम्म एकदम रमाइलो भइरहेको छ अनि राम्रो पनि लागिरहेको छ। सो गाइज, यो चाहिँ यहाँनिर चाहिँ एकदम ओपन एरिया रहेछ होइन। अनि यहाँनिर चाहिँ पार्क टाइपको पनि, यहाँको घरहरू चाहिँ मलाई एकदम स्पेसली हुन्छ नि कस्तो डिफ्रेन्ट तरिकाले बनाएको घरहरू छ कि। As you can see in the background एकदम राम्रो राम्रो रहेछ। सो अनि यहाँनिर यो नर्मल पनि छैन क्या, सबै ढुङ्गाले चाहिँ ओछ्याएको रहेछ। सो ब्युटिफुल गाइज। म हजुरहरूलाई चाहिँ अब ब्याकबाट एकचोटि सर देखाउँछु यहाँको है। यो घरहरू के गाइज अलि डिफ्रेन्ट नि त, त्यो घरको चुच्चो चुच्चो टाइपको परेको के यता चाहिँ सबै कस्तो। अनि फिनल्यान्डमा चाहिँ हुन्छ नि जतासुकै ग्रिनरी के गाइज हुन्छ नि, रुखहरू त जतासुकै नै कि, त्यही भएर पनि यहाँ एकदम जति घाम लागे पनि शीतल हावा चाहिँ चलिराख्ने कि। ब्युटिफुल ठाउँमा चाहिँ हामी एकछिन बस्नेछौँ, रेस्ट गरेर चाहिँ जतासुकै हेरेर एकछिन इन्जोय गर्नेछौँ। गाइज, हामी चाहिँ एक्सप्लोर गर्दा गर्दै अदर पार्टमा आइसकेको छौँ। अनि यहाँनिर चाहिँ एकदम राम्रो सिनरी रहेछ होइन, पार्क जस्तो पनि छ। अनि यहाँनिर चाहिँ म हजुरहरूलाई देखाउँछु, यहाँनिर के के एउटा चराको स्ट्याचु पनि रहेछ। अनि त्यसपछि यतापट्टि चाहिँ गाइज फेरि त्यो हुन्छ नि त्यो के अरे त्यो लेकको कुनै पार्ट रहेछ। यहाँनिर चाहिँ त्यो पानी झरेको त्यो आवाज आइरह। यहाँनिर चाहिँ कस्तो राम्रो के जतासुकै हुन्छ नि पार्कहरू, बस्ने ठाउँ, ग्रिनरी यस्तो के गाइज। म हजुरहरूलाई ब्याक देखाउँछु। यो लेक पारी पनि पुरै बस्ने ठाउँ, फ्लावरै फ्लावर, कस्तो राम्रो। सो गाइज, पहिलोचोटि चाहिँ नेपालमा हुने जस्तै फुल देखियो है यहाँनिर। यस्तो फुल चाहिँ हाम्रो घर आँगनमा सबैकोमा हुन्छ नि त, नेपालमा हुने जस्तो केही देखाएको थिएन, यो फुल चाहिँ देखियो। जतासुकै यही रेड फुल रहेछ कि यहाँको पार्कमा चाहिँ। यतापट्टि नि अनि उतापट्टि पारिपट्टि पनि रेड रेड सबै यहीवाला छ। ओभरअल ताम्पारे चाहिँ एकदम रमाइलो रहेछ। हामी चाहिँ एक्सप्लोर गर्दैछौँ अनि धेरै नै रमाइलो अनि राम्रो लागिरहेको छ। गाइज, विथ this आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। कस्तो लाग्यो के अरे कमेन्ट गरिदिनु होला, मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching, bye bye.